के हो एमाले र बालेन शाह बीचको विवाद? किन चर्किरहेको छ सामाजिक सञ्जालमा एमाले बहिष्कारको अभियान? दर्शकवृन्द, गत 2079 मा भएको स्थानीय चुनावताका चुनाव प्रचार प्रसारको समयमा सामान्य घोचपेच हुन बाहेक बालेन शाह र नेकपा एमाले बीच खासै त्यस्तो मनमुटाव थिएन। बालेन शाह मेयरमा निर्वाचित भए लगत्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेन शाहलाई आफ्नै निवासमा भेट गरी तबला समेत उपहार दिएका थिए। बालेन शाह मेयरमा निर्वाचित भएको उपलक्ष्यमा बालेनलाई शुभकामना दिँदै देश र जनताको पक्षमा काम गर्नु भनेका थिए ओलीले। हरेक दुःख सुखमा एमालेको साथ रहने भन्दै बालेन शाहलाई ओलीले ढाडस समेत दिएका थिए। तर अचानक समयले कोल्टे फेर्यो। बालेन शाह नै एमालेका लागि सबैभन्दा ठूलो टाउको दुखाइको विषय बने। बालेन शाह र एमालेबीच द्वन्द्व हुनुको मुख्य कारण भनेकै बालेन शाहले अघि सारेको योजनामा एमाले सहयोग नगर्नु र एमाले भनेअनुसार बालेन शाहले काम नगर्नु। यी दुई विषयलाई नै लिएर एमाले र बालेन शाहबीच पछिल्लो समय घोचपेच चलेको छ। घोचपेच पनि यति चल्यो कि एमालेको शीर्ष नेतृत्व नै बालेन शाह विरुद्ध यतिबेला आक्रामक रूपमा प्रस्तुत भइरहेको छ।
जनता अलमलमा परेपछि जग पनि नभएका, जरा पनि नभएका, कहाँका को हुन् नचिनिएका मान्छेहरू फुत्त आएर चाहिँ एकैचोटि जनता अल्मल्याएर चुनाव जित्छन्। काठमाडौँमा त्यस्तै भएको छ, हावाहुरी जस्तो भरमा। अहिले हावा चल्दा यी पातहरू फरफर गरेको छ नि यो पत्रहरू। काठमाडौँको राजनीति त्यस्तै भयो।
एउटा महानगरपालिकाको मेयर विरुद्ध देशको प्रधानमन्त्री तथा देशको सबैभन्दा ठूलो पार्टीको अध्यक्ष आक्रामक रूपमा उत्रिएपछि आम बालेन शाहका समर्थकहरू पनि यतिबेला एमाले विरुद्ध सामाजिक सञ्जालमा उग्र रूपमा प्रस्तुत भएका छन् र एमालेका अध्यक्ष तथा हालका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अनफलो अभियान नै सुरु गरेका छन्। यसरी सुरु भएको थियो एमाले र बालेन शाह बीचको द्वन्द्व। जब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बागमती किनारमा रहेको थापाथलीको सुकुम्बासी बस्ती हटाउनका लागि डोजर लिएर पुगे, त्यसको विरोध गर्दै नेकपा एमालेका अध्यक्ष तथा हालका प्रधानमन्त्री केपी शर्मा ओलीले आपत्ति जनाए। ओलीले यस्तो आपत्ति जनाए लगत्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि सामाजिक सञ्जाल मार्फत केपी शर्मा ओलीलाई कडा जवाफ फर्काए। त्योभन्दा अगाडि सुन्नुहोस्, एमाले अध्यक्ष ओलीले बालेन शाहको उक्त डोजर अभियानलाई यस्तो भनेका थिए।
सुकुम्बासी समस्या समाधान सम्बन्धी आयोग छ अर्कातिर, सुकुम्बासीलाई डोजर लगेर चाहिँ पेलेको छ। अनि आयोग किन बनाएको त? तनखा किन खुवाएको त? डोजर लिएर जाने हो भने तनखा किन खुवाएको? आयोग किन बनाएको? डोजर किने भयो नि 10-20 वटा ड्राइभरलाई तालिम दिए भयो डोजर चलाउन।
एमाले अध्यक्ष ओलीले बालेन शाहलाई यस्तो भने लगत्तै उनले पनि सामाजिक सञ्जाल फेसबुक मार्फत नै हालका प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यसरी कडा प्रहार गरेका थिए। यो पनि हेर्नुहोस्। उनले लेखेका थिए, सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीज्यू, अधिकार सम्पन्न बागमती सभ्यताको आग्रह र समन्वयमा काठमाडौँ महानगरपालिकाले आफ्नो जिम्मेवारी पूरा गर्दै गरेको कार्यप्रति तपाईँको धारणा थाहा पाएँ। तपाईँबाट नै यस्तो धारणा आउनु सामान्य विषय हो, किनभने 2047 साल यता 14वटा आयोग गठन हुँदा पनि काठमाडौँको सुकुम्बासी समस्या समाधान गर्न सक्नु भएन। मन्त्री र पटक पटक त्यो पनि दुई तिहाईको सरकारको प्रधानमन्त्रीसम्म हुनुभयो, तर सुकुम्बासीले भोगेको 32वटा जाडो देख्नु भएन। सुकुम्बासीहरू तपाईँका लागि भोट ब्याङ्क मात्रै रहे, बरु तिनलाई गुठी आन्दोलन जस्ता आफ्ना स्वार्थ विपरीतका कुराहरूमा प्रयोग गर्नुभयो, त्यो पनि राजनीतिक स्वार्थवश। तपाईँलाई जनता, नदीनाला र नेवा सभ्यताको त्यत्रो माया भएको भए तपाईँको नेतृत्वमा लुहुटी सुन्धारा सुकाएर सेतो टावर किन ठडाउनु भयो? हनुमान ढोकाको पुनर्निर्माणमा नेवा सभ्यताको मौलिकता नासेर विदेशीलाई निर्माण गर्न दिने कार्यलाई कसरी अगाडि बढाउनुभयो? यी सबै हेर्दा नेवा सभ्यता जोगाउने, नदी क्षेत्रको अतिक्रमण रोक्ने कार्यको तपाईँले विरोध गर्नु असामान्य होइन, तर अब परिस्थिति फेरिएको छ। यसैले सकेको सहयोग गर्नुहोला, तर कसैको विरुद्धमा कसैलाई प्रयोग गर्ने कुचेष्टा नगर्नुहोला भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले एमाले अध्यक्ष तथा हालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तो कडा चेतावनी दिएका थिए। त्यसपछि पनि बालेन शाह र एमाले अध्यक्ष तथा हालका प्रधानमन्त्री केपी शर्मा ओलीबीच पटक पटक सवाल जवाब भइरहेका थिए। केही समय अगाडि काठमाडौँको न्यु रोड स्थित फुटपाथ विस्तारका क्रममा पनि एमाले र बालेन शाह आम्ने सामने भएका थिए।
न्युरोडको इतिहासलाई मेट्ने गरी यत्रो गेम चेन्जर प्लान हुँदैछ भने हामीसँग छलफल गर्न नहुने।
गाडी कुद्नलाई जति बाटो चाहिन्छ त्यति बाटो छोडेर बाँकी हिँड्नलाई राख्दा कसरी इतिहास मेटिन्छ?
मेरो वडामा देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउने कुरा मैले पत्रिका पढेर थाहा पाउनु पर्ने, यो किन भइरहेछ? के मसँग
तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा?
न्यु रोडको फुटपाथ विस्तार गर्नका लागि काठमाडौँ महानगरपालिकाले सडक पेटी भत्काएपछि अचानक सडक विभाग आएर रातारात उक्त पेटी टालिदिएको थियो। यसमा पनि एमाले सडक विभागलाई उक्साएर आफ्नो काममा अवरोध गरेको बालेन शाहले आरोप लगाएका थिए। साथै उक्त समयमा बालेन शाहले भनेका थिए, झापा स्थित गिरिबन्धु चिया बगानको जग्गा घोटाला काण्ड लुकाउनका लागि काठमाडौँ महानगरपालिकाले न्यु रोडमा बनाउँदै आएको फुटपाथ टाल्न सडक विभागलाई निर्देशन दिनुभयो। गिरिबन्धुमा तपाईँले गरेको घोटाला इतिहासले बिर्सने छैन भन्दै बालेन शाह एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका थिए। यतिबेला आएर फेरि सर्वोच्च अदालतको एक फैसलाका कारण एमाले र बालेन शाह आम्ने सामने भएका छन्। यसमा पनि दुईवटा कारण रहेका छन्। एक त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बाल श्रम शोषण गरेकी एमालेकी नेत्री रेखा शर्मालाई कारबाही गर्न प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराउँदा एमालेका कार्यकर्ताले धेरै रिपोर्ट गरेर बालेन शाहको फेसबुक पोस्ट नै उडाइदिएका थिए भने अर्कोतर्फ सर्वोच्च अदालतको एक आदेशका कारण पनि काठमाडौँ महानगरपालिका र एमाले आम्ने सामने भएका छन्। सर्वोच्च अदालतले काठमाडौँ वरिपरि रहेका नदी किनारमा 20 मिटरसम्म घर बनाउन नपाउने र यदि कसैले घर बनाएको छ भने पनि राज्यले मुआब्जा दिएर उक्त घर भत्काउन आदेश दिएसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह उक्त आदेश पालना गर्न चाहन्छन्, तर नेकपा एमाले यो कुनै पनि हालतमा चाहँदैन। यही कारणले पनि पछिल्लो समय एमाले र बालेन शाह आम्ने सामने भएका छन्। कतिसम्म भने काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोल समेत बालेन शाहको यो निर्णयबाट असन्तुष्ट रहेकी छन्। मेयर स्तरीय निर्णय भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सर्वोच्च अदालतको उक्त आदेश पालना गर्ने भन्दै सूचना प्रकाशित गरेपछि उपमेयर सुनिता डङ्गोल पनि बालेन शाहसँग आक्रोशित बनेकी छन्। यसै विषयलाई लिएर अनेरास्वविका अध्यक्ष समीक बडालले पटक पटक बालेन शाह विरुद्ध अभिव्यक्ति दिएपछि बालेन शाहका समर्थकहरूले यही कारणलाई देखाएर प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अनफलो अभियान सुरु गरेका थिए। अनफलो अभियान सुरु गरेको 24 घण्टा नबित्दै प्रधानमन्त्री केपी शर्मा ओलीका 75,000 फलोवर्स घटेका थिए। त्यति मात्र नभएर नेकपा एमालेका भातृ सङ्गठन अनेरास्वविका अध्यक्ष समीक बडालले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन भारतीय एजेन्ट रहेको भन्दै सामाजिक सञ्जाल मार्फत नै अभिव्यक्ति दिएका थिए। यसकारण पनि पछिल्लो समय बालेन शाह र एमालेबीच द्वन्द्व बढ्दै गएको छ।